2077 जेठ 10 गते रुकुम पश्चिमको सोती गाउँकी एक युवतीले नवराज विश्वकर्मालाई सम्पर्क गरिन्। आफ्नो परिवारले अर्कै केटासँग विवाह गराउन लागेको तर आफूले स्वीकार नगरेको बताउँदै आफूलाई लिन साथीहरूसहित आउन आग्रह गरिन्। नवराजले 19 जना जति साथीहरूलाई साता अघि नै छिट्टै प्रेमिकालाई भगाएर ल्याउने योजना बनाएको भन्दै सघाउन सहयोग मागेका थिए। तर पछिल्लो मेसेज आएपछि उनीसँग कुनै धैर्य भएन। खलङ्गाको राणा गाउँबाट 10 जना दिउँसो 12 बजीतिर रुकुम जान निस्किए। उनीहरू 2 घण्टामा भेरी नदी किनारको धल्ला भन्ने ठाउँमा पुगे, जहाँ अन्य 9 जना साथीहरू पर्खिरहेका थिए। घाइते सुदीप खड्काका अनुसार 19 जनाको टोली करिब 1.5 घण्टासम्म सोही ठाउँमा अल्मलिएको थियो। 3:30 बजीतिर उनीहरू नवराजकी प्रेमिकाको गाउँ सोतीतिर लागे। करिब 5 बजीतिर घर नजिकै पुगे। जाजरकोटको खलाङ्गाबाट कालेगाउँ नजिकैको झोलुङ्गे पुल हुँदै सोती पुग्ने छोटो बाटो भए पनि नवराज र उनका साथीहरू अलिक तल पर्ने चौरजहारिया नजिकैबाट घुमेर युवतीको गाउँ गएको देखिन्छ। त्यहाँ नवराजको टोलीमा अरू केही साथीहरू थपिए भने त्यहाँबाट केही माथि मटेला पुल नजिकै अरू पनि मिसिए। त्यसपछि करिब 1-1.5 घण्टाको उकालो हिँडेर उनीहरू युवतीको घर नजिकै पुगे। नवराजसँगै गएका अनि आक्रमणपछि भागेर ज्यान जोगाएका एकजनाको बयान अनुसार साँझ 5 बजीतिर उनीहरू केटीको घर नजिक पुगेका रहेछन्। साथीहरूले लफडा हुन सक्ने अनुमान गरी नवराजलाई टोपी र मास्क लगाएर नचिनिने बनाएका थिए रे। नवराज विश्वकर्मा र उनका साथीहरूलाई देख्ने बित्तिकै युवतीका आमा प्रकाशी मल्लले त कामीलाई कुटाइ अझै पुगेन भन्दै गाली गलेज गरेकी रहेछन्। उनीले चौरजहारी 8का वडाध्यक्ष डम्बरबहादुर मल्ललाई फोन गरेर गुहार मागिन् रे अनि गाउँलेहरूलाई पनि बोलाएको रहेछ। गाउँलेहरू आउने थाहा पाएपछि केही नबोली उनीहरू खलङ्गातिर ओह्रालो लागेका रहेछन्। युवाहरू सोतीदेखि करिब 10 मिनटको बाटो हिँडेर करिब 1 किलोमिटर तल गौरी नाउला भन्ने ठाउँमा पुगेका थिए रे। पानी मागेर खाए। नौलामा रहेका केही अपरिचित व्यक्तिहरूले बाबुहरू बस्नुहोस् न, काफल खानुहोस् भन्दै अलमलाउन खोजेका रहेछन्। उनीहरूको व्यवहारमा शङ्का लागेपछि नाउलामा नरोकिकन उनीहरू अगाडि बढेका रहेछन्। घाइते सरोज खड्काका अनुसार उनीहरू नाउलाबाट 10 मिनट हिँडेर करिब 2 किलोमिटर तल रहेको मध्य पहाडी लोकमार्ग नजिक पुगेका मात्रै के थिए रे। एक्कासी 60-70 जनाको समूहमा आएका गाउँलेहरूले ढुङ्गामुढा वर्षाएछन्। हामीलाई ढुङ्गामुढा हँसिया र चिरबटले हान्दै भेरीको किनारसम्म पुर्याए उनले भने। त्यसपछि को कतातिर लाग्यो पत्तै भएन। तम तयार बसे जस्तो देखिने केटी पक्षकाले कसरी योजना बनाए भन्ने पनि अनेक आशंका छन्। पीडित परिवारले घटनाको एउटा तथ्य भित्रभित्रै लुकाउने खेल भएको आरोप पनि लगाएको थियो। पीडित पक्षको दावी अनुसार ती युवतीको फोन नियन्त्रणमा लिएर दाइले नै मेसेज गरेर बोलाएको हुन सक्ने उनीहरूको शङ्का थियो। आक्रमण भएको ठाउँबाट भेरी नदी तलै छ। सोतीका गाउँलेको हुलले भाग्दै गरेका उनीहरूलाई मध्य पहाडी लोकमार्गदेखि 2 किलोमिटर तल रहेको भेरी नदीको बगरसम्म लखेटेका रहेछन्। पुल छेकेर अर्को समूह बसेकाले बाँचेका घाइतेहरूले बगरै बगर गएर भेरी तर्ने प्रयास गरेको घटनास्थल पुगेका अधिकारकर्मीहरू बताउँछन्। गाउँलेको कुटपिट तथा लखेटामा परेका 19 युवामध्ये एकजना फुत्केर भागेर घर आउन सफल भएका रहेछन्। स्थलगत प्रतिवेदन अनुसार तमतयार अवस्थामा रहेका डम्बरबहादुर मल्ल सहितको ठूलो डफा 19 जनाको निशस्त्र टोलीमाथि जाई लाग्यो। कुटपिटबाट घाइते भएका 12 जना भेरी नदीको सानो भङ्गालो तरेर बीचको बगरमा घेराबन्दीमा परेछन्। तीमध्ये 5 जना भेरीको ठूलो भङ्गालोमा हाम फालेर वारीपट्टि आइपुगेछन्। 7 जना दुवैतिर भङ्गालो बीचको बगरमै अड्किएका रहेछन्। भेरीमा हाम फाल्न नआँटेका 7 जनालाई सोतीका गाउँलेले बगरमै आएर कुटपिट गरेका रहेछन्। घटनाको जानकारी पाएपछि प्रहरी चौकी हुलीखोला जाजरकोटबाट 2 जना प्रहरी घटनास्थल नजिकको झोलुङ्गे पुलमा आएछन्। प्रहरी आए पनि साम्य पार्न पहल नगरिकन सिटी फुकेर हेरेर बसेका रहेछन्। सोतीका गाउँलेले प्रहरीकै अगाडि उनीहरूलाई अन्धाधुन्दा कुटपिट गरेका रहेछन्। घाइतेहरूका अनुसार गाउँलेले भेरी नदीमा हाम फालेका 5 जनालाई पनि नदीमै पुगेर ढुङ्गा चिरपट लगायतले हानेका रहेछन्। सोतीका स्थानीयले भेरी नदीको 2 भङ्गोल बीचको बगरमा रहेका 7 जना र कालेगाउँबाट नियन्त्रणमा लिएका 5 जना गरी 12 जनालाई लकडाउन उल्लङ्घन गरी गाउँमा केटीलाई जबरजस्ती ल्याउन खोजेको भन्दै चोर जहारियाबाट आएको प्रहरी टोलीको जिम्मा लगाएका रहेछन्। घटनास्थल पुगेको प्रहरी टोलीले नवराज लगायतको खोजी गरेनछ। उल्टै घाइते युवालाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय चोरजहारीको हिरासतमा राखेको रहेछ। तर प्रहरीले उनीहरूको उपचार गरेको दावी गरेको छ। घटनास्थलमा रहेका प्रहरीमाथि केन्द्रीय टोलीले सोधपुछ पनि गरेको थियो। सोधपुछका क्रममा प्रहरीले लखेटेका केही युवा भेरीमा हाम फालेको बताएको थियो। तर पीडित पक्षले भेरी तर्न खोजेकाहरू मात्रै हाम फालेको र उनीहरू जोगिएको प्रतिक्रिया दिएका थिए।
हाम फालेकाहरू नै मरेको हुन सक्ने आशय पुष्टि हुने गरी प्रहरीले विवरण बनाउन थालेको पीडितको आरोप थियो। त्यत्रो ठुलो झडप देखेको प्रहरीले माथि गाउँदेखि नै नवराजको समूह लखेटेको र कुटाइ खाएको थाहा पाएन। कसलाई पक्राउ नगरी भेरीको भङ्गालोमा अलि बढी कुटाइ खाएकाहरूलाई मात्रै लिएर प्रहरीको गाडी चोरजहारियातिर लाग्यो। मारपिटको घटना मिलेमत्तोमा गुपचुप राख्न खोजिएको पीडित पक्षको आरोप थियो। तर प्रहरीले अरू विवरण थाहा नभएको दावी गर्दै भेरी किनारमा नवराजको शव भेटेपछि मात्रै अरूलाई पक्रेको प्रतिक्रिया दिएको थियो। अधिकारकर्मीहरूका अनुसार भागदौड देखेका गौरी देउलाका अधिकांश स्थानीय बासिन्दा घटनाबारे बोल्न मान्दैनन्। दुवैजनाको प्रेमबारे मल्ल परिवारभित्र र नजिकका नातेदारहरूमाझ पनि कुरा चलेको विभिन्न छानबिनले पुष्टि गर्छ। नवराजका बाबुलाई ती युवतीका ठुलो बुवा इन्द्रबहादुर मल्लले मल्लको सम्धि बन्ने इच्छा छ भनी सोधेका रहेछन्। जाजरकोटको खलङ्गामा व्यापार गरी बस्ने उनैले नवराजकी दिदीलाई घटना भएको दिन नवराज घर पुग्यो कि भनेर सोधेका रहेछन्। दिदीले किन सोधेको भन्ने जिज्ञासा राखेपछि जवाफमा इन्द्रबहादुरले नवराजले केटाहरूको हुल लिएर कता हिँडेको थाहा पाएको थिए भन्ने जवाब दिएको पीडित परिवारको भनाइ थियो। दिदीले 5:30 बजीतिर नवराजसँग फोन सम्पर्क गरेकी रहेछन्। त्यो नै उनीहरूबीचको अन्तिम गफ बनेको रहेछ। उनीहरूको प्रेम सम्बन्धको सुरुवात कसरी भयो त? जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका नवराज विश्वकर्मा विभिन्न खेलकुदमा सक्रियतापूर्वक भाग लिन्थे। उनीसँग प्रेम सम्बन्धमा रहेकी युवती चोरजाहरिया नगरपालिका 8 सोती गाउँकी हुन्। भेरी नदीले छुट्याएको वल्लो पल्लो गाउँका उनीहरूबीचको प्रेम सम्बन्ध 3 वर्ष भएको नवराजकै बाबुआमाले केही अघि मात्रै थाहा पाए। 2075 साल जाजरकोटको कुदुमा भएको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पहिलो पटक दुवैबीच भेट भएको रहेछ। त्यही नै उनीहरूबीच चिनजान भएको रहेछ। त्यसपछि उनीहरू नियमित सम्पर्कमा आउन थालेछन्। 2076 साल पुसमा जाजरकोटको खलङ्गा मेलामा ती युवती नवराजको घरमा गएर 4 दिन बसेकी रहेछन्। केटाका बाबुले ती युवतीलाई उमेरले पनि सानै भएको र जातका आधारमा पनि ठकुरीकी छोरी हामीसँग मिल्दैन भनेर सम्झाउन खोजेका रहेछन्। जवाफमा केटीले, अङ्कल तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हामी माओवादी हौँ, हामीले जातपात मान्दैनौँ, हामी दुवैजना साथी हौँ, हामीले 8 वर्षपछि बिहे गर्ने हो भनेर जवाब दिएको नवराजका बाबुले स्थलगत अध्ययन टोलीसँगको कुराकानीमा बताएका रहेछन्। केही दिनमा नै ती युवती नवराजको भाइ सानी आमाको छोराको जन्मदिनका अवसरमा घरमा आई 3 दिन बसेर फर्केकी रहेछिन्। उनीहरूबीच नियमित फोन र एसएमएसदेखि फेसबुक र मेसेन्जरमा कुराकानी भइरहेको साथीहरूले बताएका थिए। त्यस्तैमा लकडाउन सुरु भएको केही दिन चैत 17 गते ती युवतीले नवराजलाई आफ्नो घरमा भेटका लागि बोलाएकी रहेछिन्। त्यही दिन केटीको परिवारले अपशब्द प्रयोग गरी कुटपिट गर्नुका साथै इलाका प्रहरी कार्यालय चौरजहारीमा बुझाएको खुलेको छ। एक रात हिरासतमा राखेपछि प्रहरीले भोलिपल्ट नवराजका बाबुलाई झिकाएको रहेछ। बाबु शारीरिक रूपमा अशक्त भएकाले जान नसकेकामा आमा गएर छोरा बुझेर घर लगेकी रहेछिन्। घटनाको दिन जेठ 10 गते ती युवतीले नवराजलाई माइती पक्षले अर्कै केटासँग विवाह गराउन लागेको खबर गरिन्। आफूलाई भागेर लैजान भन्दै उनले साथीहरू लिएर आउन म्यासेज गरिन्। त्यसै अनुसार साथीहरू लिएर सोती गाउँ पुगेका नवराजको शव केही घण्टामै सेती किनारमा भेटिन गयो। स्थलगत अध्ययनमा गएका एक अधिकारकर्मीले त्यो अन्तिम म्यासेज युवतीले नै पठाएकोमा शङ्का व्यक्त गर्छन्। फोनमा कुरा भएको होइन, म्यासेज हो। एक अधिकारकर्मीले भने उनको फोन कब्जामा लिएर दाईले नै केटालाई घरमा बोलाएको अनि त्यस्तो घटना घटाएको आरोप लगाएका थिए। हत्या गर्नुलाई संविधानले गैर कानुनी ठान्छ, तैपनि पटक पटक दलित हत्या किन हुन्छ? किन दलित हत्यारालाई कानुनले रोक्न सक्दैन? यसको उत्तर पनि गहिराईमा खोज्नु आवश्यक छ। बुझ्नुपर्ने कुरा दलित हत्याराको मस्तिष्कभित्र संविधानभन्दा बलियो अर्को कानुन छ जसले हत्यारालाई वैधता दिएको छ। हामीले पत्ता लगाउनु आवश्यक छ कि उसको अवचेतनमा कस्तो कानुन छ, त्यो कानुन कसरी निर्माण भएको छ। संस्कृति आफैमा अलिखित कानुन हो। के गर्नुहुन्छ के गर्नु हुँदैन संस्कृतिले बताएको हुन्छ। संस्कृतिले मान्छेको अवचेतनमा बलियो नियम कानुन निर्माण गरिदिएको हुन्छ। ऊ त्यही मार्फत बढी चलायमान हुन्छ। ऊ किताबी कानुनभन्दा त्यो कानुनसँग बढी नजिक हुन्छ, बढी जानकार हुन्छ, बढी विश्वास हुन्छ अनि बढी प्रिय हुन्छ। राज्यले संस्थागत गरेको जातीय व्यवस्थाले दलितलाई पानी नचल्ने जात भनेर घोषणा गरियो, मान्छे चाहिँ व्यवहार गरेन। यो संस्कृति सदियौँदेखि अभ्यासमा छ। विवाह एक विश्वव्यापी संस्कृति हो जसमा कुनै जोडीको सुखद भविष्य जोडिएको हुन्छ। विवाह कोसँग गर्ने कोसँग नगर्ने संस्कृतिले नियम तय गरेको हुन्छ। जसले नवराजको हत्या गरे उनीहरूको अवचेतनमा यस्तो कानुन छ, मान्छेको विवाह मान्छेसँग हुन्छ, पशुसँग हुँदैन। जसको पानी नै चल्दैन उसँग जीवन चल्दैन। यो कानुन उनीहरूको दिमागमा अहिलेको संविधानभन्दा ज्यादा शक्तिशाली छ। कानुन उल्लङ्घन गर्दा सजाय हुन्छ। हत्यारालाई उनीहरूको अवचेतन कानुनले वैधता दिइरहेको छ। कसैको हत्या गर्नु हामीलाई गैर कानुनी लाग्छ, तर जसले हत्या गरे उनीहरूको अवचेतनले कानुन सम्मत ठानेर हत्या गरेको हुन्छ। यो गम्भीर कुरा छ। नवराजका बाबुले उक्त विवाह सम्भव नरहेको बताएका रहेछन्। वास्तवमा यो अभिव्यक्ति उनको भन्दा पनि संरचनाको हो। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।